म यस्तो छ, अब इन्डिया जाँदैछु केही दिनपछि। इन्डियाबाट त्यहाँबाट के आउँछ, इन्डिया सरकारले त्यहाँनिर व्यवस्था गरिदियो भने नेपाल सेपाल यता अब ढ्याङ्ग्रो म जस्तो ठोक्ने अर्कै राख्दैन, उतैतिर बस्छु म।
अब इन्डियातिर जाने गुरु, अब इन्डियालाई नै सेवा गर्ने।
अनि नेपाललाई पच्दैन, घिउ पच्दैन, घिउ नपचेपछि तपाईँलाई म प्रमाण देखाउँछु। फेरि प्रकाश भुजेलले त त्यत्तिकै खोक्छ भन्छ होइन। यहाँ हेर्नुहोस्, इन्डियामा अहिले हाम्रो ब्रान्च खोली, हाम्रो ब्रान्च भन्दा इन्डिया सरकारले नेपाल तान्त्रिक झाँक्री सङ्घको कार्डबाट इन्डिया सरकारले, त्यहाँको सरकारले हेर्नुहोस् त यस्तरी दिन्छ। हाम्रो सरकार अनि गई एकदम गई गुज्री होइन, फटाहा सरकार होइन हाम्रो। ल हेर्नुहोस् त, हाम्रो सरकारले दिनुपर्ने हो कि होइन? इन्डिया सरकारले फलाना झाँक्री हो भनेर यसरी प्रमाणपत्र दिन्छ। ल हेर्नुहोस्, यसरी बोर्डमा यी फोटो राखेको छ बकाइदा साथ त्यहाँको होइन, त्यहाँको सरकारले दिन्छ भने हाम्रो सरकारले किन नचिनेको भन्न चाहन्छु क्या म। मलाई लाज लाग्योस् क्या, म अर्काको देशमा भिख माग्न जाँदैन होला, लाज लाग्योस् भन्न चाहन्छु। म अरूको देशमा गएर भिख माग्छु क्या, हजुर मेरो सरकारले मलाई केही दिएन, मेरो सरकारले मलाई चाहिँ दुःख दियो, तपाईँले दिनुहोस् भनेर म अर्काको देशमा भिख माग्न गएपछि अनि मात्र थाहा हुन्छ क्या यो। होइन, म धामी झाँक्रीको टिप्पणी गर्दिनँ, आइलाग्नेलाई जाइलाग्न परेन। म चुप लाएर बसेँ भन्दैमा तिनीहरूले हेप्ने त, बाउलाई नचिन्ने, सिंह बलायो भन्दैमा बाउलाई नचिन्ने, जमाइलाई लडेर हानिदिने, बाउ चिन्न पऱ्यो नि, इतिहास कोल्टाउने बाउ हो नि त। म त सकिएको झाँक्री समुदायलाई सिद्धा आउने, सिद्धिएको कुरालाई हामी ल्याउने हो। मेरो बाउबाजेले हिजो ढ्याङ्ग्रो ठटाएर यो रीतिरिवाजलाई बचाएको। प्राकृतिक पुजारी हामी हौँ, भूमिपुत्र हामी हौँ, यो देशको हामी मूलवासी हौँ, हामीलाई गर्व छ। के एक्चुअली इतिहासमा हेर न यार, इतिहासमा पल्टाएर हेर, हिजोको दिनमा हाम्रो परिवारले कति यो देश बचाउनको लागि योगदान गरेको थिए। धामी झाँक्रीले कसैलाई प्रलोभन बनाएर ठगेको खण्डमा 6 महिनादेखिबाट 5 लाखसम्म जरिवाना छ क्या, जेल सजाइबाट 5 लाखसम्म जरिवाना छ। धामी झाँक्रीले ठगेको खण्डमा, ठग्ने पनि कुन तरिकाले ठग्छन् भने बारम्बार ठग्छन् भने क्या, आज पनि त्यो पूजाको नाममा ठगेको छ, भोलि पनि पूजाकै नाममा ठगेको छ, पर्सि पनि पूजाकै नाममा ठगेको छ। एकचोटि पूजाको नाममा 15 चोटि मान्छेलाई ठग्नु, त्यसलाई ठगै भनिन्छ, त्यसलाई मारै भनिन्छ, त्यसलाई नेपालको संविधान त के, त्यसलाई छोड्न हुन्न भन्छु म आफै।
तपाईँ यो काठमाडौँमा नहुँदा तपाईँका भक्तहरूले पनि खोजिरहेका छन्, तर तपाईँ अन्यत्र गएर सेवा दिइराख्नु भएको छ, किन चाहिँ?
अब अरूको नि मनै हो नि, अब अरू बिचरा कोही आउन नसक्ने अस्वस्थ हुन्छ गाउँ गाउँमा, भाडाको कारणले अप्ठ्यारो परेको हुन्छ, त्यही भएर गाउँ गाउँमा म सेवा दिन जान्छु।
यसरी गुरु शिविर चलाउँदै हिँड्नु भएको छ, यसरी काठमाडौँमा यसरी केन्द्रमा बसेर भक्तहरूलाई सेवा दिन अलिकति खुसी लाग्दो रहेछ कि त्यसरी गाउँ गाउँमा गएर शिविर चलाएर चाहिँ भक्तहरूलाई सेवा दिन चाहिँ अलिकति खुसी लाग्दो रहेछ?
प्रकाश भुजेललाई जहाँ बसेर सेवा दिए पनि प्रकाश भुजेललाई कुनै चिजले अवरोध आपत पर्न सक्दैन। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिलेको विश्वको 1 नम्बर लिस्टमा परेको नेपाल तान्त्रिक झाँक्री सङ्घ, सरकारले शुद्ध हामीलाई मान्यता र सरकारले शुद्ध हामीलाई उपाधि भनौँ न, के भन्छ, के के दिए भन्छन् नि, हौ सबै गरिसकेका छ।
उपाधि। तपाईँलाई चाहिँ के लाग्छ, झाँक्री सङ्घबाट म चलेको हो कि प्रकाश भुजेल एउटा ब्रान्ड बनेर चाहिँ चलेको जस्तो लाग्छ?
कहाँको झाँक्री सङ्घको कुरा गरेर प्रकाश भुजेलबाट चल्यो नि यार, सङ्घको कुरा पछाडि राख्नु न, प्रकाश भुजेलको ब्रान्डले चल्यो झाँक्री। यो कुरा चाहिँ तपाईँहरूलाई दिमागमा रहिरह्यो।
त्यो जस्तै गुरु काठमाडौँमा यसरी सेवा दिनु र बाहिर दिनुमा के भिन्नता पाउनुभयो?
बाहिर दिनु र भित्र दिनुमा बाहिर बाजा गाजा बजाएर महाराजालाई जस्तै हेर्नु सम्मान कुनै झाँक्रीले पाउँछ नि त्यसरी?
सम्मान पाउँदैन, पाउँदैन।
अरूको कार्यक्रममा जानुपर्छ, त्यही पनि अतिथि रूपमा राखिदिन्छन्, अनि नाच्दै हिँड्यो ढ्याङ्गा ढुङ्गा ढ्याङ्गा ढुङ्गा गरे होइन, गरे भरमा हुँदैन नि त। चाहियो नि त दम होइन, दम चाहिन्छ बोल्नलाई, फेस टु फेस गर्न सक्नु पर्यो पत्रकारसँग। लुकेर टाङमुनि पुछार घुमाएर हिँडेर हुन्छ, टिकटकमा भुग्या जस्तो हुन्छ, सामाजिक सञ्जालमा लेखा जस्तो हुन्छ, फिल्डमा दौडिनलाई गाह्रो छ नि केटा हो। सङ्घ हुँ भनेर ठुला कुरा नगर मेरो अगाडि चाहिँ, म चिन्दैन फेरि त्यस्ता आउरे भाउरे सँगसँगमा। Prakash Bhujel brand is the brand, all is the goal, goal is the whole हो फेरि। अनि
अहिले दुई चार ठाउँमा मात्रै तपाईँले सेवा दिइरहनु भएको छ, अब यो देशैभरको अभियान हो कि गुरु के हो?
स्याङ्जा जिल्ला, पोखरा जिल्ला, अब भनौँ न पोखरा विभिन्न ठाउँहरूमा अहिले हाम्रो सङ्घ संस्थाहरू अहिले 7-8वटा जिल्ला जिल्लामा भइसकेका छ।
हजुर,
अहिले हाम्रोमा 1500बाट 2000 सम्म बजारभरमा चाहिँ मान्छे सात घोडा दौड्या जसरी, हजार हात्ती दौड्या जसरी आउँछन्। थाम्न सक्नु पर्यो। फेरि प्रकाश भुजेलले बोलाउँदाखेरि प्रकाश भुजेलसँग सिङ जुदाउनु, अनि प्रकाश भुजेलले फेरि आह्वान गरेर बोलाउन परेको खण्डमा टुपी ठाडो लाएर चाहिँ कुले लाम जुत्ता लाउने पनि फुर्सद नहोला, प्वाइन्ट लाउने पनि फुर्सद नहोला, भागा भाग होला, विचार गर।
जस्तै काठमाडौँमा गुरुलाई चाहिँ निकै बाधा अवरोधहरू आए, धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै मुद्दा मामिलाहरू खेप्नु पर्यो होइन। जस्तो अहिले तपाईँ नयाँ ठाउँमा जानु भएको छ, त्यतातिर त्यस्तो केही वाद विवादहरू आएको अवस्था छ कि छैन गुरु?
कुन नयाँ ठाउँ भनेको छ?
अहिले जस्तै स्याङ्जातिर जाँदै हुनुहुन्छ अहिले
होइन, त्यहाँबाट एकदम राम्रो छ। वाद विवाद भन्दा पनि एउटा जिल्लाबाट चाहिँ के आयो भन्दा नवलपरासी जिल्लाबाट चाहिँ त्यहाँ एक दुईजना आउरे भाउरे हुके चिलिमे पेटोले यहीँ काठमाडौँबाट गएका रहेछन् दुई तिनजना।
कावासुतीमा
अनि त्यहाँपछि त्यहाँका आमा बुबाहरूले मरिमेटेको मलाई, अनि गरिम पनि साउन महिनामा अब आफ्नै आफै बेसी व्यस्तता हुन्छ, त्यस्तो ठाउँमा जानुभन्दा बरु यतैतिर काम कार्य गर्छु भनेर म बसेको। अस्ति 10 दिने प्रोग्रामको अथोरिटी पनि मागेको थियौँ, क्यान्सल गर्न लगाएर अहिले बसिरहेको छु।
केही आउरे भाउरेहरूले गर्दा कावासुतीका भक्तहरूलाई चाहिँ सेवा दिन पाउनु भएको छैन।
मजाले। त्यो त आयोजक टिमलाई भन्ने, अब मलाई भन्ने होइन। प्रकाश भुजेल भनेको कसैले बोलाउँदैमा, कसैले उचाल्दैमा, कसैले आइजो भन्दैमा प्रकाश भुजेल जाँदैन।
अब कावासुतीमा त क्यान्सल भयो, अन्य ठाउँमा फेरि जाँदै हुनुहुन्छ कि केही महिना यहीँ सेवा दिनुहुन्छ?
अब अहिलेको परिस्थितिमा अब सेवा नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँबाटै दिन्छ। अहिले बाढी पहिरो यताउति आदि बेरी छ, त्यो कारणले गर्दाखेरि यहीँ आउनुहोस्। अब हामी बाहिरी जिल्ला आउनु पर्यो नि, तपाईँहरूलाई सामाजिक सञ्जालमा भनिहाल्नु।
जस्तै गुरु तपाईँ बाहिरबाट काठमाडौँमा आउनु बित्तिकै तपाईँलाई कुरेर बस्नु भएको रहेछ एकजना हङकङबाट। भर्खरै आज तपाईँकै केन्द्रमा हामीले भिडियो पनि स्क्रिनमा राखिदिएका छौँ। तपाईँलाई नै भेट्नलाई लाखौँ लाखको टिकट काटेर यहाँ आउँदा चाहिँ तपाईँको केन्द्र छिर्न बित्तिकै उहाँलाई चाहिँ ठिक भयो भन्ने कुराहरू आयो क्या गुरु। यो सुन्दा, यो देख्दा, यो तपाईँको यो काम कार्यलाई चाहिँ आफूले आफूलाई जज गर्दा चाहिँ कस्तो लाग्छ गुरु?
अब हङकङबाट छोडिदिनुहोस्, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापानबाट, होइन ठुल्ठुला देशबाट, चाइना यता कता कताबाट आउँछन्। लाखौँ खर्च गरेर अरू झाँक्रीबाट टुपी ठाडो भएर, डक्टरबाट टुपी ठाडो भएर लास्टमा सिद्धिने बेला प्रकाश भुजेलबाट आइपुग्छन् यी दिदीबहिनीहरू, दाजुभाइहरू। अनि अरूले लुट्नु लुट्दो रहेछन्, अरूले लिँदु लिनु पिँदु बनाएर लिएर लास्टमा बदनाम झाँक्रीको गर्छन्। अरू झाँक्री सङ्घ संस्था भन्नु मात्र हुन्, केही नेपर लाछर पछाडि केही गर्नेवाला छैनन् होइन। हाम्रो केन्द्रको ढोका त के नाम लिँदाखेरि मान्छे पिसो हुन्छन् यार।
तर गुरु तपाईँलाई चाहिँ यहाँनिर केही तपाईँकै भक्तहरूले चाहिँ के भन्छन् भने नि, तपाईँ एउटा ब्रान्ड बनाइसकेको मान्छे हो होइन, तपाईँले पहिला धेरै दुःख सङ्घर्ष गर्नुभयो, तर अहिले आएर धेरै दुःख सङ्घर्ष पछाडि तपाईँले यो ब्रान्ड बनाउनु भयो होइन, तर तपाईँले चाहिँ अरू धामी झाँक्रीहरूले के गरे अथवा कसो गरे तिनीहरूको टिका टिप्पणी नगरिदिएको भए झनै अझ राम्रो हुन्थ्यो कि भनेर भन्छन् क्या।
होइन, म धामी झाँक्रीको टिप्पणी गर्दिनँ, आइलाग्नेलाई जाइलाग्न परेन।
हो
म चुपो लाएर बसेँ भन्दैमा तिनीहरूले हेप्ने त, बाउलाई नचिन्ने, सिङ बलायो भन्दैमा बाउलाई नचिन्ने, जमाइलाई लडेर हानिदिने। बाउ चिन्न पऱ्यो नि, इतिहास कोल्टाउने बाउ हो नि त। म त सकिएको झाँक्री समुदायलाई सिद्धा आउने, सिद्धिएको कुरालाई हामी ल्याउने हो। मेरो बाउबाजेले हिजो ढ्याङ्ग्रो ठटाएर यो रीतिरिवाजलाई बचाएको। प्राकृतिक पुजारी हामी हौँ, भूमिपुत्र हामी हौँ, यो देशको हामी मूलवासी हौँ, हामीलाई गर्व छ। के एक्चुअली इतिहासमा हेर न यार, इतिहासमा पल्टाएर हेर, हिजोको दिनमा हाम्रो परिवारले कति यो देश बचाउनको लागि योगदान गरेको थिए।
होइन, तपाईँको परिवारले
अनि हेर न, गुगलमा सर्च गरेर हेर, गुगलमा सर्च गरेर हेरौँ अनि बोलौँ पत्रकारज्यू, हामी को हो रहेछौँ, हामी कुन ठाउँबाट आएर छौँ, हाम्रो योग्यता के हो, हामीले हिजोको दिनमा के गरेका थियौँ, हामी कस्ता व्यक्ति थियौँ, त्यो नहेरिकन त्यतिकै आएर चिच्याउन त भएन नि त।
अब जस्तै तपाईँका पहिलाका पुर्खाहरूले चाहिँ एउटा जुन जग बसाइदिनु भएको थियो, अहिले आएर तपाईँले एकीकृत गर्नु भएको छ, धामी झाँक्रीहरू सबैलाई एउटा सङ्घ नै खोल्नु भएको छ होइन। अब तपाईँहरूलाई अधिकार भोलि धामी झाँक्रीहरूले कसैले ठगे पनि त्यहाँनिर तपाईँहरूले कारवाही गर्ने अधिकार त तपाईँहरूले पाउनु भएको छ होइन। अब गुरु तपाईँहरू बाहिर बाहिरतिर हिँड्नुहुन्छ अथवा तपाईँको यहाँको समितिहरूले धेरै ठग्यौँ, फलानु झाँक्रीबाट धेरै ठग्यौँ, फलानु झाँक्रीले सुनै खाइदियो मेरो भन्ने जस्तो ऊहरू आइरहन्छ क्या गुरु। तपाईँहरूको यो सङ्घले चाहिँ कस्तो खालको एक्सन लिन्छ?
यो दफा 200 कति 56 कि कति दफा नम्बर म चाहिँ संविधानको दफामा चाहिँ धामी झाँक्रीले कसैलाई प्रलोभन बनाएर ठगेको खण्डमा 6 महिनादेखिबाट 5 लाखसम्म जरिवाना छ क्या, जेल सजाइबाट 5 लाखसम्म जरिवाना छ धामी झाँक्रीले ठगेको खण्डमा। ठग्ने पनि कुन तरिकाले ठग्छन् भने बारम्बार ठग्छन् भने क्या, आज पनि त्यो पूजाको नाममा ठगेको छ, भोलि पनि पूजाकै नाममा ठगेको छ, पर्सि पनि पूजाकै नाममा ठगेको छ। एकचोटि पूजाको नाममा 15 चोटि मान्छेलाई ठग्नु, त्यसलाई ठगै भनिन्छ, त्यसलाई मारै भनिन्छ, त्यसलाई नेपालको संविधान त के, त्यसलाई छोड्न हुन्न भन्छु म आफै।
त्यही दिन तपाईँहरूको सङ्घले चाहिँ कस्तो खालको एक्सन लिन्छ? तपाईँहरूको सङ्घले पनि त एउटा अधिकार,
हाम्रो सङ्घले के अडान लिएको छ भने हामी पहिला न धनी न गरिब, हामी भुइँ मान्छे वर्ग जोसुकै होस् सबैलाई एउटै सम्मानले एउटै परिवारलाई पूजा हामी त्यसरी गर्छौँ। कसैलाई बढी कसैलाई घटी हुँदैन, पूजाको सामान अनुसार हामी लिन्छौँ। र हामीले 20,000ले 30,000ले 50,000ले 1 लाखले 1.5 लाख कहिले पनि तोक्दैनौँ, हामी हात थापेको कुरा लिन्छौँ। र हामीले, म चाहिँ भन्छु होइन, 1-2 हजार दिनु ठिक हो, 4-5 हजार दिनु ठिक हो, 5-7 हजारसम्म दिनु ठिक हो, सामानको पूजाको पैसा लाग्छ, यताउति लाग्छ, तर 10,000ले 20,000ले 30,000ले 1 लाखले 1.5 लाखले भनेर माग्नु त्यो चाहिँ त्यो ठगी होइन हो। यस्ता ठगहरूलाई चाहिँ प्रमाण गर्नुहोस् तपाईँहरू।
तर यो जानेहरू पनि क्या,
तपाईँले यदि विदेशबाट तपाईँले पैसा दिँदै हुनुहुन्छ भने झाँक्रीलाई क्युआर कोड गर्नुहोस्, तपाईँले चाहिँ पैसा हालिदिनुहोस् खातामा, झाँक्रीकै नाममा हालिदिनुहोस्, अनि कहीँ जान पर्दैन, नजिकै प्रहरी कार्यालयमा गएर मलाई हजुर 50,000 ठग्यो, 1 लाख ठग्यो, 1.5 लाख ठग्यो भन्नै पर्दैन, च्याप्प समाएर ल्याएर ल तिर भन्छ, तिराइदिन्छ अनि पठाइदिन्छ, तिराएर पठाइदिन्छ। हो, म सजिलो उपाय नेपाल तान्त्रिक झाँक्री सङ्घले सिकाएको छ। कोही सङ्घ संस्थाले मान्छे बढी देखाएर मै हुँ भनेर म ठुलो संस्था हुँ, कसैलाई अधिकार दिएको छैन संविधानले। ए हेलो, झाँक्रीलाई अधिकार दिएको छैन नि फेरि संविधानले।
जस्तै मानिलिउँ कुनै भक्त अन्य झाँक्री कहाँ गएर ठगियो भने प्रमाणसहित त्यो ठगेका व्यक्ति यहाँ झाँक्री सङ्घमा आउँदा चाहिँ कारवाही गर्छ।
म ठाडो कारवाही गरिदिन्छु, ठाडो गृह मन्त्रालयज्यूलाई भनेर गृह मन्त्रालय माथात पुऱ्याएर प्रधानमन्त्रीसम्म पुर्याउनु पर्छ भने हामी सक्ने दम्म भएको मान्छे हौँ। हामीसँग मान्छे छ, फोन लाउन सक्छौँ। अहिले भर्खरको भर्खर 2-3 जनालाई त ठाडो कारवाही गरेको छु, पैसा तिराइदिएको छु, 2-3 जना झाँक्रीहरू चुपचाप लाएर बसिरहेको छ मदेखि, अनि मेरै विरोध गर्दो रहेछ। अझै विरोध गर्दै गर, एक दिन यस्तो दुःख पाउँछौ नि तिमीहरूले, सामाजिक सञ्जालबाटै भनेको छु, एक दिन मैले थापाको खण्डमा तिमीहरूलाई यसरी 1-2 रात ल त थुनिदिएँ मैले धाङ्ग्री साङ्ग्री, ल ल थुनिदिएँ मैले चौकीमा, ल।
जस्तै गुरु मलाई एउटा बुझ्न मन लागेको क्या एउटा कुरा, जस्तै तपाईँहरूमा त एउटा दैविक शक्ति नै हुन्छ होइन, जस्तै यो बाण हानाहान अथवा कसैलाई ढाल दिने अथवा हुन्छ नि त्यस्तो खालको क्या, यो तपाईँहरूमा जस्तै कुनै गुरुहरूसँग रिसिभी हुन्छ नि, त्यस्तो बाण हानाहान त्यस्तो टाइपको हुन्छ कि हुँदैन?
हान्नै पर्यो भने आफ्नो सन्तानलाई चाहिँ आफ्नो सन्तानको माया मारेर हान्ने हो, कुज्ञान हो। कुज्ञान खेलाउनलाई चाह्यो भने सक्छौँ हामी, कुज्ञान सक्छौँ मजाले।
त्यो चाहेपछि सकिन्छ, जस्तो व्यक्तिलाई पनि ढलाउन सकिन्छ है चाह्यो भने।
कुज्ञान भन्छ क्या त्यसलाई चाहिँ, त्यो नकारात्मक ज्ञान, त्यो भनेको चाहिँ उल्टो, सबै सबै उल्टो।
कुनै तपाईँका रिस गर्ने धामी झाँक्री अथवा धेरै मान्छेहरू छन् होइन, त्यस्तो व्यक्तिहरूले तपाईँलाई त्यस्तो कुज्ञान युज गरेको अवस्था छ कि छैन?
त्यसको टुङ्गेर जान्छ त, त्यसको त मलाई नराम्रो सोध्ने त त्यसको त टुङ्गेर जान्छ क्या। हजुरबाउबाट सकिनु पर्ने ठाउँमा नातिबाट सकिँदै आउँछ, उल्टो हुन्छ क्या। प्रकाश भुजेललाई जसले आँखा लाउँछ नि त्यसको नातिबाट सिद्धिँदै आउँछ। यो कुरा लेखेर राख्नु होला, म गल्ती गर्दिनँ नि, म नराम्रो भन्दिनँ नि। भोकालाई भोजन होइन, निन्द्रा लागेकोलाई चाहिँ बिस्तार, हिँड्न नसक्नेलाई चाहिँ बैशाखी, खान नपाउनेलाई भोजन बनाएर प्रकाश भुजेल होइन कसैको आँखाको उज्यालो बनेर हिँडेको छ भने मैले गलत गरेको छु कि मैले सत्य काम गरेको छु, त्यहाँबाट जनताले मूल्याङ्कन गर्ने कुरा हो नि त सर, होइन?
जस्तै गुरु तपाईँलाई चाहिँ यो क्षेत्रमा लागिराख्नु भएको छ होइन, एउटा ब्रान्ड बनाउनु भएको छ, अनि समाजसेवा पनि त्यत्तिकै नै तपाईँले गरिराख्नु भएको छ होइन, अथवा अन्य एउटा कुनै आश्रमहरू खोलेर त्यसरी अथवा वृद्ध अथवा अनाथालयहरू खोलेर त्यसरी एकचोटि बसौँ जस्तो लाग्छ कि लाग्दैन?
म यस्तो छ, अब इन्डिया जाँदैछु केही दिनपछि। इन्डियाबाट त्यहाँबाट के आउँछ, इन्डिया सरकारले त्यहाँनिर व्यवस्था गरिदियो भने नेपाल सेपाल यता अब ढ्याङ्ग्रो म जस्तो ठोक्ने अर्कै राख्दैन, उतैतिर बस्छु म।
अब इन्डियातिर जाने गुरु, अब इन्डियालाई नै सेवा गर्ने
अनि नेपाललाई पच्दैन, घिउ पच्दैन, घिउ नपचेपछि
होइन? नेपाल सरकारले तपाईँलाई नमाने पनि आम भक्तहरूले मानिरहेका छन्, यो नेपाली जनताहरूले देश विदेशले मानिरहेको छ।
होइन बाहिर जानु हुँदैन जस्तो लाग्दैन?
तपाईँलाई म प्रमाण देखाउँछु, फेरि प्रकाश भुजेलले त त्यत्तिकै खोक्छ भन्छ होइन। यहाँ हेर्नुहोस्, इन्डियामा अहिले हाम्रो ब्रान्च खोली, हाम्रो ब्रान्च भन्दा इन्डिया सरकारले नेपाल तान्त्रिक झाँक्री सङ्घको कार्डबाट इन्डिया सरकारले त्यहाँको सरकारले हेर्नुहोस् त यस्तरी दिन्छ। हाम्रो सरकार अनि गई एकदम गई गुज्री होइन, फटाहा सरकार होइन हाम्रो। ल हेर्नुहोस् त, हाम्रो सरकारले दिनुपर्ने हो कि होइन? इन्डिया सरकारले फलाना झाँक्री हो भनेर यसरी प्रमाणपत्र दिन्छ। ल हेर्नुहोस्, यसरी बोर्डमा यी फोटो राखेको छ बकाइदा साथ त्यहाँको होइन, त्यहाँको सरकारले दिन्छ भने हाम्रो सरकारले किन नचिनेको भन्न चाहन्छु क्या म।
ए जस्तै इन्डियामा त गुरु तपाईँको धार्मिक व्यक्तिहरूलाई चाहिँ त्यहाँको प्रहरी सेक्युरिटी नै दिने होइन, अथवा गाडी नै दिने, सेवा सुविधा दिने।
सेक्युरिटी शुद्ध र उहाँले पाउन पर्ने अधिकार, उहाँले गर्न पाउने माताहत उहाँहरूको संविधानमा लेखिसकेको छ। उहाँ पाउने पद्धति जति सबै पाइन्छ, त्यही पाउनको लागि म नेपालमा पाइनँ, तर अब म इन्डियामा गएर लिएर
होइन, तपाईँले नेपालबाट तपाईँ त एउटा अधिकार खोज्ने स्थानमा पुगिसकेको व्यक्ति हो नि त, तपाईँले नेपालमा खोसेर लिनुपर्ने होइन र आफ्नो अधिकार त। तपाईँ इन्डिया जान्छु भनेर भन्दा अलिकति भक्तहरूले पनि
यिनीहरूलाई लाज लागोस् क्या, म अर्काको देशमा भिख माग्न जाँदा यिनीहरूलाई लाज लागोस् भन्न चाहन्छु। म अरूको देशमा गएर भिख माग्छु क्या, हजुर मेरो सरकारले मलाई केही दिएन, मेरो सरकारले मलाई चाहिँ दुःख दियो, तपाईँले दिनुहोस् भनेर म अर्काको देशमा भिख माग्न गएपछि अनि मात्र थाहा हुन्छ क्या यो।
लजाउँछन् यिनीहरू, यिनीहरू देखेर लाज त लजाइसकेको छ भने अब तपाईँ त्यो ठाउँमा गएर भिख माग्दै गर्दा यिनीहरू लजाउला यिनीहरू?
के अब जनताले बुझ्ने कुरा मूल्याङ्कन जनताले गर्छ।
जनताले त मूल्याङ्कन गरिरहेका छन् नि,
म गएर त्यहाँ माग्ने साथ जनताले भोलि कुरो उठाउँदैन।
उठ्छ।
इन्डियाको सरकारले दिने, नेपालको सरकारले नदिने भन्दाखेरि त यिनीहरूलाई लाज लाग्ने पर्ने कुरा
मैले फेरि पनि भने क्या गुरु, तपाईँ एउटा अधिकार खोसेर लिने स्थानमा पुगिसक्नु भएको छ, तपाईँको पक्षमा जनता छ, तपाईँले यो लडेर चाहिँ अधिकार लिन चाहिँ नसक्नुको कारण चाहिँ के?
हो। यहाँ गर्छु भन्नेलाई त खुट्टा तानिन्छ नि, यहाँ गर्छु भन्नेलाई जेलमा लगेर भित्र कोचिन्छ नि। अनि म अरूको लागि म मरेर त के फाइदा होला, म नै रहेन भने के छ?
तपाईँ त यो क्षेत्रको, तपाईँ यहाँको अध्यक्ष नै हो तपाईँ होइन, तपाईँको एउटा ब्रान्ड नै बनिसकेको छ, तपाईँको पक्षमा जनता छ, फेरि पनि भने मैले होइन, तपाईँ होइन म त्यो ठाउँमा जाँदिनँ, म लडेरै म आफ्नो अधिकार यहीँबाट यिनीहरूसँग नै लिन्छु भनेर भन्न चाहिँ किन नसक्नु भयो तपाईँले? होइन म यहाँ दिँदैनन्,
हामीले विज्ञप्ति लेखेर दिएको प्रधानमन्त्रीलाई अहिले 2 महिना भइसक्यो, त्यसको प्रति उत्तरै आएको छैन।
अनि किन नझकझकाउनु भयो त उसलाई?
म आज फेरि पनि हाम्रो सचिवालय मिटिङ छ, त्यो मिटिङबाट के पारित हुन्छ अहिले एकछिनपछि थाहा हुन्छ। फेरि सचिवालयलाई सोधेर अनि मात्र अगाडि बढ्छु। केही दिन पछाडि सामाजिक सञ्जालमा आउला।
लड्न चाहिँ नछाड्ने,
प्रधानमन्त्रीज्यूलाई मैले काटिदिएको चिठी 2 महिना भइसक्यो, यसको प्रति उत्तर एकचोटि बोलाएर मिटिङ चाहिँ गरौँ भन्ने चाहिँ सुनिया हो। बोर्ड मिटिङ हेरौँ के हुन्छ, यसको प्रति उत्तर आउँछ चाँडै।
तर आशामा चाहिँ हुनुहुन्छ।
म आशामा छु, यदि नेपाल सरकारले दियो भने म किन जानु अरूको देशमा?
जस्तै क्या गुरु, एउटा तपाईँलाई यो के भनौँ, तपाईँलाई त यो गड गिफ्ट भनौँ या तपाईँको सङ्घर्ष भनौँ होइन, तपाईँले एउटा ब्रान्ड बनाइसक्नु भएको छ, तपाईँ त भगवान्को एउटा के अरे शिष्य भनौँ न, शिष्य भइसक्नु भएको छ होइन। अब चाहिँ गुरु पछाडिका दिनहरू फर्केर हेर्दा क्या कस्तो लाग्छ?
म भाग्यमानी छु, म आफैले आफैमा गर्न सक्छु, म कसैको पनि नराम्रो भलो अभलो चिताउँदिनँ। म अरूको लागि र आफ्नो लागि, म सबैको लागि बाँच्नुपर्छ, आफू बाँचेर अरूलाई बचाउनु पर्छ। मानवीय सेवा नै धर्म हो भन्ने बाटोमा लागेको छु।
भोलि राजनीतिक के छ गुरु? राजनीतिक चाहिँ छिर्ने नछिर्ने?
राजनीतिकमा भन्न सकिँदैन, समय र परिस्थितिले कसलाई कहाँ पुऱ्याउँछ भन्ने थाहा छैन। रवि लामिछानेज्यू पनि पत्रकार हुनुहुन्थ्यो, गृहमन्त्री बन्नुभयो होइन। धेरै मान्छेहरू छन् हिजो सडक सङ्घर्ष गरेर मन्त्री प्रधानमन्त्री भएका। अब त्यो सोच विचार त बनाउँदिनँ भने पनि भोलिको दिनमा चाहेको खण्डमा उठेको दिनमा भोलि साथ दियो भने नाइ नस्ती भन्दैन।
सिन्धुपाल्चोकमा त तपाईँले एउटा गाउँ मात्रै नभइकन त्यहाँको जिल्ला नै बनाइसक्नु भएको छ। जिल्लामै के अरे जिल्लामै हरेक आफूले भ्याएसम्मको एउटा त्यहाँनिर गरिब दुखीहरूलाई भनौँ होइन, अथवा खान नपाएका जसलाई पनि भनौँ, एउटा आफ्नो आफ्नो तर्फबाट गर्नु भएको छ। त्यहाँनिर त तपाईँको त हाई हाई नै छ सिन्धुपाल्चोक जिल्लामै होइन। भोलि 84मा, 84 पनि त नजिकै छ होइन। जनताहरूको त्यहाँको प्रतिक्रियाहरू कस्तो खालको पाउनु भएको छ?
प्रकाश भुजेल उठ्नुपर्छ भन्ने कुरा छ, प्रकाश भुजेल अगाडि बढाउनुपर्छ भन्ने ठुलो सोच छ। म उठ्दिनँ, मैले उठाएको मान्छेलाई साथ दिनु होला, बास त्यति भन्छु।
त्यति नै।
म उठ्दिनँ, मैले उठाएको मान्छेलाई, म जसको झन्डा बोकेर हिँड्छु त्यसलाई भोट दिनुहोस् बास।
अन्तिममा, अब अन्तिममा गुरु जाँदा जाँदै प्रकाश भुजेलले दिनमा यति कमाउँछ उति कमाउँछ भन्छन् क्या, अहिले तपाईँ भ्याली बाहिर हुनुहुन्छ, भ्याली बाहिरको भक्तहरूलाई सेवा दिइराख्नु भएको छ, कमाइ चाहिँ कस्तो छ गुरु? त्यो पनि भक्तहरूले।
अब कमाइ यस्तो छ, अब कमाइ कुनै पसल राखे होइन, कुनै अब यो पसल कुनै केही राखेको होइन, यो जे छ आफ्नो ठाउँमा छ, जे गरेको छु मैले गरेको छु, आफ्नो काम कार्यमा बिजी व्यस्तता छु, बास त्यति नै हो।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
Thank you.